आज यो जुम्ला जिल्लामा आउँदै गर्दा जुम्ला जिल्लाका विभिन्न भूभाग अथवा विभिन्न ठाउँहरूमा अवलोकन गर्दै गर्दा यो आज सुन्दर बगैँचा देख्न सक्नुहुन्छ। यो सुन्दर बगैँचा, यो सेबको बगैँचामा आएका छौँ र यहाँको विशेषता भनेको एउटा हिमाचलको सिमला मनालीतिर चाहिँ एप्पलको स्याउको खेती गरिन्छ भने यहाँ जुम्ला जिल्लामा पनि यसरी चाहिँ स्याउको खेती हुँदो रहेछ होइन। यहाँ अलि अर्ग्यानिक तरिकाले चाहिँ उत्पादन हुँदो रहेछ, किनकि इन्डियामा चाहिँ इन्डियाको हिमाचल प्रदेशको सिमलामा चाहिँ उहाँ विभिन्न खालका जुन विषादीहरू प्रयोग गरेर उत्पादन गर्छन् भने जुम्लामा भनेको एकदमै शुद्ध अर्ग्यानिक तरिकाले उत्पादन हुँदो रहेछ। देख्न सक्नुहुन्छ यहाँ यसरी लटरम्म फलिरहेका छन्, स्याउका दानाहरू पनि छन्। र यहाँ एउटा कुरा मैले के पाएँ भन्दाखेरि यो जुम्ला जिल्लामा एकदमै यो जुम्ला जिल्लाका विभिन्न ठाउँहरूमा यो एउटा भनौँ न एउटा नेचुरल तरिकाले, एउटा प्राकृतिक, एउटा अर्ग्यानिक तरिकाले चाहिँ यो उत्पादन हुँदो रहेछ र स्याउको एकदमै प्याकेट क्षेत्र रहेछ है। यहाँको स्याउ फेरि एकदमै गुलियो हुन्छ भन्ने पनि मैले सुनिरहेको छु। भोलि पाकेको बेला खानालाई पनि गुलियो मिठो होइन, किनकि विषादी परेको हुँदैन, यसमा कीटनाशक औषधिहरू परेको हुँदैन। त्यो भएर पनि यो नेचुरल र एउटा अर्ग्यानिक यो फुड हो। र एकदमै यहाँ आउँदै गर्दा तपाईँहरूलाई पनि मैले यो स्याउको बगैँचाहरू देखाइरहेको छु। कहाँबाट हाम्रो भिडियोलाई हेर्दै हुनुहुन्छ, तपाईँ जहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ यो भिडियोलाई सक्दो सेयर र लाइक गर्नुहोला। हस् त, धन्यवाद।